यो चाहिँ विशेष गरेर त्यो पेपरै जुन चाहिँ पेपर छ त्यो पेपरै गलत छ। अनि मैले मेरो जानकारी अनुसार आरएसएसमा त्यस्तो प्रकारको पत्रचार त्यसरी गर्ने पनि होइन। एउटा हिन्दू आइडियोलोजी बोकेको अनि एउटा राष्ट्र र राष्ट्रलाई विश्वगुरु बनाउने तर्खरमा लागेको एउटा अराजनैतिक एउटा राष्ट्रवादी सङ्गठन हो।
हजुर
र त्यो राष्ट्रवादी सङ्गठनले त्यो कुनै प्रान्तको कुनै एउटा राजनीतिक एजेन्डा मागहरूलाई त्यसरी विरोध गर्ने त्यस्तो केही पनि हुँदैन। अब फर्स्ट अफ अल त त्यो हामीले देख्दा पनि मेरो नजरमा पनि त्यो के भन्छ पत्र नै गलत छ।
ज्यू
अर्को कुरा यो अहिले भोटको बजारमा यो यसरी हिलो ख्याप्ने कामहरू हुन्छ, कसैलाई अब बदनाम गराउने चेष्टा प्रचेष्टा कुचेष्टाहरू हुन्छ होइन। अनि त्यही कुचेष्टाहरू देख्दैछौँ, किनभने विगत केही समय अगाडि अहिलेको जो टुका क्यान्डिडेट रुदेन सादा लेप्चाले पनि आरएसएसका ती कालिम्पोङमा कसै कसैलाई अब सङ्गठनलाई यानि कोही सङ्गठनमा आबद्ध भएका व्यक्तित्वहरूलाई गाली गरेका थिए। त्यति मात्र नभएर मोर्चा वानका अध्यक्ष विमल गुरुङले पनि केही समय अगाडि अलिकति आरएसएसलाई कालिम्पोङमा गाली गर्ने काम गरेको थिए। र यो भोटको बजारमा उहाँहरूको अब टेक्ने खुट्टा अलिकति दह्रो छैन यसपालि र उहाँहरू एकदम हिल्नु भएको छ। र त्यही कारणले गर्दाखेरि चाहिँ उहाँहरूले नै यो एक खालेको चट्टेबट्टेहरू हो यो दुवै 1 र 2 नै।
ज्यू
र मलाई चाहिँ मेरो तर्फबाट चाहिँ काहीँ न काहीँ यस्तो यही राजनैतिक यिनीहरूले आक्षेपहरू लगाएको मात्र हो जस्तो उहाँहरूले जस्तो लाग्यो मलाई।
ज्यू।
र यही भन्न चाहन्छु उहाँ यस्तो यस्तो खालको राजनैतिक सङ्गठनलाई एउटा राष्ट्रवादी सङ्गठनलाई चाहिँ चुनावको माहौलमा बदनाम गर्ने यस्तो कुचेष्टा नगरे हुन्थ्यो, किनकि हाम्रो समाजको बदनाम हुन्छ। हाम्रो समाजको एउटा मर्यादामा रहेर हामीले काम गर्नु पाए राम्रो हुन्थ्यो। चुनाव आउँछ जान्छ, तर एउटा राजनैतिक सङ्गठनहरूले आफ्नो तरिकाले आफ्नो आइडियोलोजी लिएर काम गर्न पाउनुपर्छ भन्ने म यही मेरो तर्फबाट राख्छु। तर 100% नै
हजुर, तर जुन किसिमले त्यो भाइरल भइरहेको छ है, तर अब त्यो कतिवटा कुरा बुझ्दाखेरि जस्तै हिजै मात्र खरसाङमा अस्तिको दिन मात्र कैलाश विजयवर्गीयज्यूले नेपालको 11 जात गोष्ठीलाई दिन्छु भनेर एउटा विवादित त्यो एउटा बयान दिनुभएको थियो नि, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ त?
हजुर होइन, त्यो चाहिँ उहाँको हामीले पनि मैले पनि अब याद पाउँदाखेरि चाहिँ उहाँको त्यो टङ स्लिप भएको रहेछ।
ज्यू।
खासै उहाँले त्यो भन्न चाहनु भएको होइन। अनि कुन आधारमा चाहिँ हामी भारतको राजनैतिक पार्टीले अथवा भारतको सरकारले या बङ्गालको सरकार मिलेर नेपालकोलाई चाहिँ जनजाति दिन्छ भनेर चाहिँ कुन आधारमा भन्नु सक्छ? त्यो त होइन, त्यो टङ स्लिपै भएको। त्यो अब बुझ्ने अलिकति अब पढालेखा मान्छेले अलिकति,
अनि यो एकखेप मात्रै होइन नि त, धेरै धेरैचोटि यस्तो खालके बयानहरू आइसकेको छ नि, सधैँभरि टङ स्लिपै भएको मान्नुहुन्छ तपाईँले?
मैले हिजोको विषय लिएर चाहिँ टङ स्लिपै भएको भन्दैछु होइन।
ज्यू।
के भन्छ टङ स्लिपै भएको हो हिजोको। अब के भन्छ त्योभन्दा अगाडिको त कसले के भन्यो मलाई थाहा छैन, तर हिजोको विषय लिएर चाहिँ टङ स्लिपै भएको।
हजुर। अनि अहिले फेरि अर्को त्यो भाइरल भइरहेको छ नि, अमित शाहजीले होम मिनिस्टरले एउटा बङ्गला पत्रिकामा इन्टरभ्यू दिँदा उहाँले गोर्खाल्यान्ड बङ्गालको एजेन्डामै छैन, बिजेपीको एजेन्डामै छैन भन्ने कुरा पनि गर्नुभएको छ नि।
फेरि त्यसो भने सङ्कल्प पत्रमा पनि लेखेको छ, त्यसलाई चाहिँ के भन्ने होला?
अनि सङ्कल्प पत्रमा त गोर्खाल्यान्ड भनेर लेखेको छैन नि त, स्टेट विभाजन गर्छु भनेर लेखेको छैन नि त, पिपिएस भन्नुभएको छ।
हजुर
तर उहाँको त्यो जुन चाहिँ स्टेटमेन्टको अनुसार बङ्गाल विभाजन हुँदैन, गोर्खाल्यान्ड बिजेपीको एजेन्डामा छैन भन्ने कुरा।
हजुर, भोटको बजारमा जे पनि हुन सक्छ, जे पनि भन्न सक्दो रहेछ जसले पनि, र त्यही मात्रै हो। तर अब हामी चाहिँ म चाहिँ मेरो तर्फबाट के विश्वास राख्छु भने कि सङ्कल्प पत्रमा लेखिएको कुरा नामै सङ्कल्प छ, त्यो सङ्कल्प चाहिँ पुरा गर्नुपर्छ। हामी मेरो तर्फबाट त्यति मात्रै जान्दछु।
कसरी पत्याउनु भन्ने कुरा नि, किनभने बीजेपी बङ्गालमा जब बीजेपी बङ्गालमै थिएन तब दार्जिलिङबाट बीजेपीले जितेर गएको है। त्यो 2009देखि नै बीजेपीको सङ्कल्प पत्रमा लेखिएको कुरा आज यति सालसम्म पनि पुरा नहुनु भनेर कसरी विश्वास गर्नु?
हजुर,
कुन आधारले? अब तपाईँले जुन प्रकारले भन्नुहुँदैछ भोटको बजारमा केही पनि हुनसक्छ भन्नुहुन्छ, तर उहाँले भोटकै बजारमै बङ्गाल विभाजन हुँदैन भनेपछि गोर्खाले कुन आधारमा बीजेपीलाई भोट हाल्नु?
यो अब उहाँहरूले कुन आधारमा कुन कुन सन्दर्भमा कसरी कुन विचारले उहाँले बोल्नुभयो, उहाँ त अब स्वयं अब एउटा राष्ट्रको होम गृह विभाग सम्हालेर बस्नुभएको होम मिनिस्टर, उहाँले कुन सन्दर्भमा भन्नुभयो, कुन के भन्नुभयो, यो स्पष्ट त मलाई याद छैन, त्यही अब सोसल मिडियाको मार्फत मात्रै देखेको। तर अब म यतिमै आश्वस्त छु कि सङ्कल्प पत्रको चाहिँ पुरा गर्नु पर्यो, त्यति मात्रै हो।
अनि त्यो त तपाईँहरूले भनि नै राख्नुभएको छ, सबैले नै भनिरहेको छ नि, तर चुनावकै मुखमा बङ्गाल विभाजन हुँदैन, गोर्खाल्यान्डको बीजेपीको एजेन्डामा छैन भनेपछि चाहिँ बीजेपीलाई कुन आधारमा भोट हाल्नु पर्ने भन्ने मात्रै क्या?
हजुर, यो प्रश्न चाहिँ विनय तामाङलाई पनि गर्नु पर्थ्यो, यो प्रश्न चाहिँ विनय तामाङलाई पनि हजुरहरूले गर्नु पर्थ्यो, किनभने आज उहाँहरू जो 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 चाहिँ उहाँहरूले के अरे गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्नुहुँदै थियो, जब 17मा आन्दोलन बेचेर लालकोठी पस्ने बेलामा उहाँले के भन्नुभएको छ भने 200 वर्ष मागे पनि गोर्खाल्यान्ड हुँदैन भन्नुभएको छ।
उहाँले जुन चाहिँ सन्दर्भमा भन्नुभएको हो। ज्यू, हजुर हजुर, गर्छौँ नि हामी समय। ज्यू,
र
होइन उहाँलाई त हामी सोध्ने नै छौँ नि यस्तो समय के है।
हजुर, यो चाहिँ उहाँलाई पनि सोध्नु पर्थ्यो, किनभने बदनाम गराउने चाहिँ हाम्रै मान्छेहरूले बदनाम गराइरहेको छ। कसैले के भन्छ आन्दोलन बिथोल्ने, कसैले खुट्टा चाट्ने, र अरूले हामीले मौका दिएपछि अरूले भन्छ। त्यसै कारण हामी युनिटी हुनु, एउटा युनाइटेड हुनु बहुत जरुरत देख्छु म। त्यसै कारण हामीमै फुट भएको कारणले गर्दाखेरि यो अरूले मौका पाएको हो।
भनेपछि सङ्कल्प पत्रकै हिसाबमा चाहिँ बीजेपीलाई हाल्नुपर्ने भन्ने तपाईँ आह्वान गर्नुहुन्छ है?
सङ्कल्प पत्रमा लेखिएको छ र भारतको अन्य अन्य प्रान्तहरूमा भएका नेसनल इस्युहरूलाई उहाँहरूले पुरा गर्नु भएको छ। धेरैवटा 70 सालदेखि नभएको एजेन्डाहरू पुरा गर्नुभएको छ। त्यसै कारणले गर्दाखेरि यो चुनावमा दिएको बयानले मात्र त्यसो हो भने त ममता ब्यानर्जीलाई पनि कुन आधारमा भोट हाल्नु? बङ्गाल विभाजन हुँदैन भनेर त उहाँले बङ्गभङ्ग हुँदैन त उहाँले पनि भन्नुभएको, हजुर उहाँले पनि भन्नुभएको छ।
हजुर, त्यो अर्कै पक्ष हो, त्यो अर्कै पक्ष हो।
त्यसै कारणले गर्दाखेरि चाहिँ अब यो नेसनल पार्टीले कुन माने होम मिनिस्टरले कुन विचारधारा लिएर कुन कुन सन्दर्भमा भन्नुभयो, मैले अघि पनि भनिहालेँ, यो कुरा मलाई थाहा छैन। तर हामी विश्वस्त छौँ, हामी विश्वस्त छौँ कि सङ्कल्प पत्रमा लेखिएको कुरा पक्का पुरा हुन्छ।
पुरा हुन्छ। अहिलेसम्म यत्रो वर्षसम्म बीजेपीलाई भोट दिएर है म जिताइसकेँ, एउटा कुनै उपलब्धि छ गोर्खाहरूलाई?
राज्य टिएमसीको सरकार थियो, राज्य सरकारको के अरे मनसाय भएन कि पहाडको समस्यालाई समाधान गर्ने, अनि त्यही कारणले गर्दाखेरि चाहिँ उहाँ यो नभएको जस्तो मलाई लाग्छ।
राज्य सरकार नै दोषी हुनुपर्छ तपाईँको विचारमा है?
राज्य सरकार अनि क्षेत्रीय जो भूमिगत भएर बसेका अनि अन्य अन्य पार्टीहरू थिए, उनीहरूलाई यदि राज्य सरकारको चाहना थियो, केन्द्र सरकारको त चाहना थियो जस्तो लाग्छ मलाई, राज्य सरकारको चाहना पनि यदि हुनुहुन्थ्यो भने यो पहिला नै निप्टिएर जान्थ्यो र यसलाई टुङ्ग्याएर टङ्ग्याएर राखेको कारणले गर्दा आज कसले के भन्ने कसले के भन्ने फेरि अशान्ति छाउने त्यस्तै खालको माहौलहरू बुझिरहेको छ।
हजुर, त्यही त गुरुजी, अब खास कुरा गर्दाखेरि जुन प्रकारले 2019मा बीजेपीले टिपिएस भनेर सङ्कल्प पत्रमा हालिसक्यो है, 11 जात गोष्ठीको जनजातिको मर्यादा पाउँछ भन्ने विषय लिएर एमपीको एउटा गठबन्धन, एमपी चुनावमा गठबन्धन भएको थियो। तर त्यो चुनाव आएर पछि एमएलए बाई इलेक्सनमा पनि त्यसको सघायो है यहाँ पहाडवासीले।
हजुर हजुर
फेरि आएर यसपालि 2021को चुनावमा पनि बीजेपीलाई नै सघाउनुपर्छ, कारण सङ्कल्प पत्रमा लेखेको छ भन्ने कुरा भइरहेको छैन अहिले, त्यही कुरा मात्र चर्चामा छ है। त्यसैले त बीजेपीलाई भोट हाल्नुपर्छ भन्ने बुझिरहेको छ दार्जिलिङ पहाडको वासीले।
हजुर हजुर।
तर अब 2024सम्मको एउटा अल्टिमेटम पनि दिइरहेको छ सबै पार्टीले, गठबन्धनकै पार्टीहरूले पनि है। तर यो बिचमा फेरि नगरपालिका चुनाव होला, अन्य अरू अन्य चुनाव होला, त्यति बेला पनि बीजेपीलाई सघाउनु पर्ने हो भन्ने नि।
नगरपालिकाको चुनाव आएको छैन, अन्य चुनाव पनि आएको छैन, तर योपालि चाहिँ केन्द्रको मात्रै नभएर राज्यको पनि सङ्कल्प पत्रमा यो उल्लेख गरेको कारणले गर्दाखेरि एकपल्ट भारतीय जनता पार्टीलाई हामीले सहयोग गर्नुपर्छ, किनभने जबसम्म उहाँहरूलाई हामीले मैदानमा उतारेर विजय गराइँदैन तबसम्म हामी केही कमेन्ट गर्न सक्दैनौँ।
हजुर।
र राजनीतिक दलले त्यसै सङ्कल्प पत्रमा हालेन जस्तो लाग्छ, किनभने भारतीय जनता पार्टी कुनै एउटा व्यक्तिलाई राजा बनाउने, कुनै एउटा व्यक्तिको मात्रै वर्चस्व रहने पार्टी होइन जस्तो मलाई लाग्छ, किनकि त्यसमा परिवारवाद इत्यादि आदि केही पनि हुँदैन, किनकि एउटा आइडियोलोजी ठुलो छ, देशलाई हेरेर, देशको सार्वभौमिकतालाई हेरेर चल्ने भएको कारणले गर्दाखेरि मलाई चाहिँ मेरो तर्फबाट लाग्छ भारतीय जनता पार्टीले यसपालि जित्छ पनि। अनि यसपालि 2021 गोर्खाहरूको एउटा सुनौलो अवसर अनि साल हुन्छ जस्तो लागेको छ र त्यही नै सङ्केतहरू पनि आइरहेको छ। म चाहिँ यही भन्न चाहन्छु, मेरोबाट अपिल पनि गर्न।
बङ्गालमा बीजेपी सरकार बन्यो भने गोर्खाले न्याय पाउनेछ भन्ने तपाईँको?
आसाममा न्याय पायो भने बङ्गालमा किन पाउँदैन?
हजुर, आसाममा त न्याय पाएको छैन नि, किनभने उहाँ त कति 1-1.5 लाख गोर्खा एनआरसीबाट वञ्चित हुनु पर्यो।
उहाँहरूको हामीले बुझ्दाखेरि एनआरसीबाट उहाँहरूको कतिवटा कागजपत्र नमिलेर पछि पछि गएर यो बिस्तारै बिस्तारै उहाँहरूको पनि बिस्तारै बिस्तारै मिल्दैछ, किनभने एकैचोटि कतिवटा कुरा मिलेको छैन भन्ने छ। तर अब मिडियामा चाहिँ एकदमै यसको प्रोपागान्डा ज्यादा चलिरहेछ जस्तो लाग्यो।
हजुर, अनि तपाईँले भन्नुभयो नि अब यदि बङ्गालमा बीजेपी सरकार बनिन्छ भने गोर्खाले निश्चय न्याय पाउँछ भन्ने तपाईँको एउटा भनाइ छ है। तर
हजुर,
जब चाहिँ गृहमन्त्रीले एउटा चिठी पठायो है, गोर्खाल्यान्ड विषय लिएर एउटा मिटिङ हुन्छ दिल्लीमा भनेपछि त्यही मिटिङ 12 घन्टा बाद बङ्गालको प्रेसरमा, बङ्गाल बीजेपीको प्रेसरमा जिटिएमाथि भयो भनेपछि तपाईँलाई लाग्छ बङ्गालमा बीजेपी आएपछि गोर्खाले न्याय पाउँछ भन्ने?
प्रेसरमा भनेर कसले भन्यो? मलाई त थाहा छैन यो कुरा,
उहाँहरूले भन्नुभएको छ, अनि उहाँहरूले नै भन्नुभएको छ बङ्गाल बीजेपीको प्रेसरमा गोर्खाल्यान्डमाथि बोलाएको मिटिङलाई जिटिए मिटिङमा परिणत गर्नु पर्यो भन्ने।
मलाई त थाहा छैन यो त, मलाई जान्दिनँ, मलाई थाहा म नभए मलाई त्यो चाहिँ थाहा छैन, त्यो के भन्छ मैले त्यो नसुनेको कुरा म भन्नु त्यसमा कमेन्ट गर्दिनँ।
हुन्छ हुन्छ, हस्, धन्यवाद तपाईँलाई।
हुन्छ, हवस्, thank you.
हुन्छ, हस्, हुन्छ।